आज म तपाईहरुलाई जापानमा यो रामेन भन्ने कसरी बनाउँछ भन्ने बारेमा बताउन गइरहेको छु। यो बहिनीले, यो जापानिज बहिनीले यो पिठोबाट चाहिँ नि यसरी यो निकालेर यो अलिकति मैदा जस्तो राखेर यसलाई चाहिँ नि अलि राख्दाखेरि छुट्टिने हिसाबमा जुन रामेन भन्ने हुन्छ त्यो छुट्टिने हिसाबमा यसरी राखेको छ। यो टिचर हो, यसले चाहिँ नि सिकाइरहेको छ र यसले सिक्दैछ। जापानिजहरूले पनि यसरी कामहरू सिकेका हुन्छन् कि विदेशीहरू मात्रै नभएर जापानिजहरूले पनि कसरी बनाउने के गर्ने भनेर यो सबै मेसिनहरूको बारेमा पनि उनीहरूले बुझ्नुपर्ने हुन्छ, उनीहरूले सिकेका हुन्छन्। र यो बहिनीले चाहिँ नि यो पिठोबाट चाहिँ नि यो रेडी गरिसकेपछि अब यसलाई चाहिँ नि त्यो तातो पानीमा यो हाल्ने हो। तातो पानीमा यो 1.5 मिनटदेखि 2 मिनटसम्म यसमा हाल्छिन्। यसरी ल हेर्नुहोस् त, यसरी हालिसकेपछि अब त्यहाँ चाहिँ टाइमिङ लगाएको हुन्छ, टाइम हेरेर अनि निकाल्नु पर्ने हुन्छ। त्यहाँ धेरै टाइम भयो भने गल्छ हैन, त्यो हुँदाखेरि ठ्याक्क टाइममा जस्तो 1.5 मिनट हो भने 90 सेकेन्डमा चाहिँ नि त्यो झिक्नु पर्यो। त्यो बिचमा एकछिन चलाउनु पर्छ, उसले चाहिँ चलाउनको लागि त्यहाँ तयार गर्दैछ। एकछिन सुन्नुहोस् है त उसको कुरा।
え、吉田さん、スープは？
豚骨にしようとしたけど。じゃあ、醤油で。
そこはオリジナルスープ。
あ、じゃあオリジナルスープで。
オリジナルスープ。
美味しくない。
अब हुन हुन लागेको छ। अब यो एकछिनमा अब यो झिक्न पर्छ भनेर त्यो टिचरले चाहिँ नि बताएको छ। अब उसले झिक्नको लागि तयार गर्दैछ। अब त्यहाँनिर चाहिँ नि त्यो बोलमा कुन सस राख्ने हो त्यसमा उनीहरूले पहिला नै त्यो हेरिसकेका हुन्छन् र ससहरू पनि त्यहाँ राखिसकेका हुन्छन् यो उसमा, यो कपमा, यो कटौरामा। र त्यसपछि अब उतातिर रेडी भइसकेपछि त्यो बलमा खन्याउने हो त्यहाँबाट चाहिँ नि।
よくないですか？
バリカタです。
あ、バリカタ派。マジか。え、じゃあちょっと揚げて味見していいですか？ 3日なと。
あ、そっか、味見するんです。
ल अब एकचोटि टेस्ट गर्छ उसले कस्तो छ भनेर खाने, एकचोटि चेक गर्ने।
うーん。まだ。
अझै एकछिन भएको छैन भनेर फेरि 30 सेकेन्ड जति त्यहाँ राखेर जब रेडी हुन्छ खानाको लागि त्यसपछि चाहिँ नि त्यो झिकेर बलमा राख्ने। यो चाहिँ नि टपिङ भन्ने हुन्छ, माथिबाट चाहिँ नि यी चिजहरू चाहिँ नि राख्ने। अब आफूलाई के खान मन लाग्छ। विशेष गरेर जापानमा चाहिँ नि यो रामेन भन्ने, सुसी भन्ने एकदमै पपुलर छ र विदेशीहरू पनि जापानमा आएर धेरैजनाले खाएका हुन्छन्।
やった。え、もういい感じですか？
もう2分は経ちました。うん。
じゃあ、これで湯切る。
ल अब यसरी यो झिकिसकेपछि यो रेडी भएको छ। उसले चाहिँ त्यो तातो पानी हो त्यहाँ तल तातो पानीमा झार्दैछ यसरी। यो झारिसकेपछि खानको लागि रेडी हुन्छ। यो चाहिँ अब ससहरू राखेर त्यहाँ खान मिल्छ, टपिङहरू राखेर। अब यहाँ चाहिँ कुन सस लिने भनेर भनेको थियो, तोन्कोचु भनेको चाहिँ नि सस हुन्छ, त्यो तोन्कोचु भन्ने नाम भएको उसले चाहिँ नि त्यहाँ राखेको छ।
食っちゃった。はい。
おい。
イエーイ。
お湯を入れてください。
お湯。
र त्यसपछि तातो पानी, हट वाटर ओयु भन्छ, यहाँबाट चाहिँ नि यसरी रेडी गरेर राखेका हुन्छन् उनीहरूले, त्यहाँबाट झिक्यो। अब त्यो कति हाल्ने भन्ने कुराहरू पनि हुन्छ त्यहाँ, अब ग्राम अनुसारबाट त्यो ठ्याक्क आफूलाई कति खान मन लाग्छ उसले चाहिँ त्यति झिकेको छ यहाँनिर। यो यस्तो हुन्छ। अब यसमा चाहिँ नि अलिकति त्यो सबै एकै ठाउँमा भएको छ, त्यसलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ यसरी।
やだ、固まってますよ。
足りなかったら全然。
これ何
यसरी सबै छुट्याइसकेपछि
何これ。あ、そっか。はい。え、具入れるんですか？いいですかもう。
अब यसमाथिबाट आफूलाई के मनपर्छ त त्यहाँनिर सबै छ। यो जापानमा चाहिँ नि समुद्र भएको कारणले गर्दा समुद्री आइटमहरू धेरै हुन्छ। यो एग अन्डा भयो यो।
त्यसपछि अरू त्यहाँ धेरै सामानहरू छ, अब कुन मनपर्छ उसले चाहिँ झिक्न भनेको छ यो सेन्से टिचरले। अब उसले चाहिँ नि आफूलाई मन लागेको चिजहरू चाहिँ त्यहाँबाट चेक गरेर कुन कुन आफूलाई मनपर्छ। अब कति जापानिजहरूलाई फेरि चिजहरू मन नपर्ने हुनसक्छ होइन, तरकारीहरू त्यति मन नपर्ने हुनसक्छ। यो चाहिँ नि समुद्री किनारमा पाइने सामान हो। एक्चुअली यसको नाम के हो मलाई पनि ठ्याक्कै याद भएन। यसरी चाहिँ नि विशेष गरेर जापानमा उनीहरूले खान्छन्। यो फिस, यो एउटा फिसको आइटम हो। यो फिस राखेको छ। जापानिजहरूले धेरै समुद्री किनारमा भएको अथवा फिसहरू चाहिँ धेरै खान्छन् कि यो समुद्र नजिक भएको कारणले गर्दा लगभग समुद्रले नै घेरिएको देश हो जापान भनेको। त्यसपछि यो रायु भन्ने, सायद यो रायु हो, तेल पनि यसरी माथिबाट, रायु भनेको तेल नै होला सायद, यसरी माथिबाट राखेर त्यसपछि खाना चाहिँ नि उनले रेडी गरिन्। यो चाहिँ नि अब खाना मिल्ने ल।